हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन। सम्माननीय सभामुख महोदय, यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो? सम्माननीय सभामुख महोदय, यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो? सम्माननीय सभामुख महोदय, सरकार मौन छ। हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन। सम्माननीय सभामुख महोदय, 2024को डाटालाई यदि आकलन गर्ने हो मात्रै भने पनि सम्माननीय सभामुख महोदय, 8,56,422 जना मान्छे चाहिँ विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा छन्। झन्डै यो 10 वर्षको इतिहासमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर नेपाल फिर्ता पठाइएको छ। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले तानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभा महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो? सम्माननीय सभामुख महोदय, यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। अहिले पनि नेपालीहरू अलपत्र परेका छन्। परराष्ट्र मन्त्रालय कुनै कूटनीतिक सम्बन्ध गाँसेको छैन। जहाँ गए पनि नेपाली मर्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्नेछ सम्माननीय सभामुख महोदय। र म अहिले पनि यो सदनलाई र सम्माननीय सभामुख।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्रमा पनि आजको युगमा पनि लाखौँ भूमिहीन दलित सुकुम्बासी बन्न बाध्य भएका छन्। सीमान्तकृत जनताको थातथलोको व्यवस्था छैन। यी सबै समस्या समाधान गर्नको लागि सरकारले ल्याएको अघि सारेको अध्यादेशको अपव्याख्या गरियो, त्यसको विरोध गरियो, विरोधको लागि विरोध गरियो। तर त्यसबाट बारा जिल्ला लगायत देशैभरका पुस्तौँदेखि बसोबास गरेका भूमिहीन सुकुम्बासीहरू अधिकारबाट वञ्चित भएका छन्। खास गरी 23 सालमा जग्गा नापे आजभन्दा 60 वर्ष अगाडि नापजाँच गरियो, तर फिल्डबुकमा नाम छ, किता कार्ड नम्बर छ, तर धनी पूर्जा नपाएको कारणले गर्दा ती बसोबासी जनताहरूले आफ्नो सुक्री बिक्री गर्न पाएका छैनन्, अंशबन्डा गर्न पाएका छैनन्। सरकारले आयोग गठन गरे तापनि स्थानीय सरकारसँगको समन्वयको अभावले गर्दा काम जुन।
माननीय सदस्य अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको शिक्षा नीति कस्तो हो? एमबिबिएस पढ्दै गरेका विद्यार्थीहरू प्रथम वर्ष, द्वितीय वर्ष वा अन्य तहगत पढ्दै गरेका विद्यार्थीहरू यदि फेल भएमा रिचेक गर्दा रु 5000 तिर्नुपर्ने प्रावधान रहेछ भने डाक्टर पढ्ने विद्यार्थीहरूलाई 1 नम्बर 2 नम्बरले फेल गर्ने प्रथा पनि अत्याधिक हुँदो रहेछ। रु 5000 तिरेर रिचेक गर्नुपर्ने शुल्क धेरै महँगो भएको अभिभावकहरूको गुनासो एकातिर छ भने अर्कोतिर लापरवाही तरिकाबाट कपी जाँच गर्ने, कसलाई कपी जाँच गराउने हो? त्यो त रिचेक गर्दा सोही विद्यार्थीले हेर्नै नसक्ने गरी नम्बर दिएको हुँदो रहेछ।
कुनै कपीमा त नम्बर जोड्नै बिर्सेको हुँदो रहेछ त कुनै कपीमा नम्बर दिँदै नदिएर विद्यार्थीहरूलाई जबरजस्ती फेल बनाउँदा रहेछ। रु 5000 लिन मात्र यस्तो गर्ने हो कि भन्ने जिज्ञासा मात्र हो। करोडौँ रुपियाँ तिरेर यो देशको मुहार परिवर्तन गर्न सामाजिक सेवामा समर्पण गरेर एमबिबिएस पढ्ने विद्यार्थीको भविष्यमाथि खेलवाड भएको छ भन्ने कुरा अभिभावकहरू।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, आशा राख्ने पनि जनता नै हुन् भने त्यो आशाबाट निराशा हुने पनि जनता नै हुन्। सभामुख महोदय, जनताका समस्याहरू समाधान होस् भनेर मैले सहरी विकास, ऊर्जा जलस्रोत, खानेपानी, भौतिक पूर्वाधार लगायतका मन्त्रालयहरूमा केही योजनाहरू बुझाएकी छु। जनतालाई निराशा नबनाइयोस् र ती योजनाहरू 82-83 को बजेटमा समावेश गरियोस् भनी म सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रीज्यूहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
माननीय सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, श्रम रोजगारीको लागि विदेशिन बाध्य हुने श्रमिकहरूको हकमा खासै सुधार भएको देखिएको छैन। आर्थिक वर्ष 2081-82 मा 7,41,297 जना विदेश काम गर्न श्रम स्वीकृति लिएका थिए, जसबाट 14 खर्ब 45 अर्ब 32 करोड रेमिटेन्स देशमा भित्रिएको छ, नभए देश टाट पल्टिन जान्थ्यो। तर 1450 जनाले विदेशी भूमिमा ज्यान गुमाएका छन्, जसमा मलेसियामा 385 जना, साउदीमा 365 जना, दुबईमा 254 जना, कतारमा 242 जना, कुवेतमा 63 जना, कोरियामा 32 जना, जापानमा 21 जनाले ज्यान गुमाएका छन् र वैदेशिक रोजगार विभागमा 7763 जनाको उजुरी दर्ता भएको छन्। जबकि उजुरी दिने प्रक्रिया कति झन्झटिलो र अव्यवहारिक रहेको कुरा हामी सबैलाई थाहा नै छ। त्यसरी देशभित्र रोजगारी दिन नसक्ने सरकारले कम्तीमा रोजगारको लागि विदेशी नै कामदारको पासपोर्ट श्रम स्वीकृतिमा सहुलियत।
माननीय सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, सङ्घीय सरकार बजेट निर्माणको क्रममा अघि बढिरहेको छ। मैले उदयपुर मेरो निर्वाचन क्षेत्रका योभन्दा अगाडि के योजनाहरूको पटक पटक आवाज उठाएको छु र फेरि म पुनः आवाज उठाउन चाहन्छु। मुर्कुची पुवारे माछखर्का बाह्र बाँसबटे सडक, घुर्मी चतारा सुनकोशी कोरिडोर, बेतिनी माछखर्क जाँते लाफागाउँ रसुवाघाट सडक, झन्डै यो 25 वर्षदेखि निर्माण रहेको सडक आगमनमा अत्यन्तै जटिलता सिर्जना भएको छ। यसलाई आवश्यक बजेट व्यवस्थापन होस्। त्यस्तै ताप्ली गाउँपालिकाको कटहरेमा चाहिँ हस्पिटल निर्माण सम्पन्न भएको छ। आवश्यक व्यवस्थापन नहुँदा सञ्चालनमा हालसम्म आएको छैन। त्यसलाई आवश्यक व्यवस्थापन गरी सञ्चालनमा ल्याउने काम अगाडि बढोस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै मिति 6/12/13 आएको बाढी पहिरोले उदयपुरको विभिन्न भागमा नदी कटान, पहिरो जाने काम।
माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, बागमती नदीको दुईटा पुल, एउटा हुलाकीमा बढरवा पुल झन्डै 15-16 वर्षमा पनि बन्न पाएन। माधव नेपाल प्रधानमन्त्री 66 सालमा हुँदाखेरि त्यो बेलादेखि शिलान्यास गरेको पुल, त्यो हुलाकी सडकको पुल अहिलेसम्म पुरा भएको छैन र अर्को कति वर्षमा लाग्छ, अझ 10-15 वर्ष लाग्छ, त्यो जुन तरिकाले सरकारको कुनै त्यसमा ध्यान छैन। दोस्रो, त्यही बागमती नदीमा पिपराघाटको पुल पनि वर्षौँदेखि बनिरहेछ तर अहिलेसम्म पुरा भएर जनताले त्यसमा सेवा पाउन सकिरहेको छैन। मैले एउटा कुरा बुझ्न सकिनँ, सरकारले मात्र पुलको टेन्डर गर्छ, त्यसलाई पुरा गर्नतिर किन लाग्दैन? हुलाकी सडक अहिलेसम्म पुरा भएको छैन। हुलाकीकै अर्को पुल जो पुरा फेमस पुल छ त्यो हो कमला नदीको पुल। कमला नदीको पुल पनि त्यसको के गर्ने? जो मन्त्री बन्छ एकचोटि जाने, देख्ने, फर्केर आउने। म गर्छु, तर यस्ता 10वटा मन्त्री भौतिक पूर्वाधार मन्त्री गए तर कमला पुल जहाँको त्यहीँ छ।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, भारत र पाकिस्तान बीच हालै भएको युद्धविरामको सम्झौताको स्वागत गर्न नपाउँदै उल्लङ्घनका दुखद खबरहरू आउन थालेका छन्। यो सम्झौताको इमान्दारितापूर्वक कार्यान्वयन गर्दै आतङ्कको कालो बादल यो क्षेत्रबाट सधैँको लागि समाप्त हुन सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्षेत्रीय शान्ति र स्थिरताका लागि आतङ्कवादको समाप्ति नै प्रथम आवश्यकता हो। झन्डै सयौँ आतङ्ककारी सङ्गठन र आतङ्कवाद विरुद्ध विश्व जनमत बलियो रूपमा एकजुट रहेको र आतङ्कवाद विश्व शान्तिको निम्ति प्रमुख खतराको रूपमा रहेको अवस्थामा कुनै पनि प्रकारका आतङ्कवाद विरुद्ध दृढतापूर्वक कठोर नीति र यसलाई सहयोग र समर्थन गर्नु विश्व शान्ति र क्षेत्रीय स्थिरताको लागि हामी सबैको दायित्व र कर्तव्य हो। धन्यवाद।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, यही वैशाख 19 गते सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको नेपाल सरकारको 82-83 नीति तथा कार्यक्रममा उद्यमशीलताको विकास, उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनामा केन्द्रित रहेको छ। तीन तहका सरकारहरूका बीचको सहयोग, समन्वय र सहकार्यमा कृषिको व्यवसायीकरण र पूर्वाधार निर्माण गर्ने कुरा स्वागतयोग्य छ। निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउँदै कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउने यान्त्रिकरण र विशिष्टकरण गर्ने कुरा आगामी बजेटमा वास्तविक किसानको पहुँचमा हुने गरी बजेट विनियोजन गरियोस् भन्ने सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्मानीय सभामुख महोदय, नेपाल सरकारले निरन्तरता दिएको असंलग्न परराष्ट्र नीति र भारत पाकिस्तान युद्ध विरामको स्वागत गर्दै आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पेट्रोलियम पदार्थमा अत्याधिक निर्भर रहँदै आएकोले हाम्रो अर्थतन्त्रमा गम्भीर प्रभाव पार्नुको साथै वातावरणीय प्रदूषण र जलवायु परिवर्तनमा समेत नकारात्मक असर पुर्याइरहेको कुरा सर्वविदितै छ। यस सन्दर्भमा विद्युतीय सवारी साधनको प्रवर्धन र प्रोत्साहन मार्फत हामीले वैदेशिक मुद्रा बचत गर्नुको साथै वातावरणीय दुष्प्रभाव न्यूनीकरण गरी दिगो आर्थिक तथा पर्यावरणीय समृद्धि हासिल गर्न सक्ने सम्भावना देखिन्छ। उक्त सम्भावनालाई मूर्त रूप दिन निम्न बुँदाहरूमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पेट्रोलियममा चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न सम्बन्धमा आवश्यक कानुनी, प्राविधिक र नीतिगत व्यवस्था निर्माण। रूपान्तरण प्रक्रियामा लाग्ने लागतलाई सहज बनाउनका लागि अनुदान, कर छुट तथा सहुलियतपूर्ण ऋणको व्यवस्था। रूपान्तरण तथा मर्मत सम्भारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तालिम तथा प्राविधिक शिक्षाको व्यवस्था। विद्युतीय सवारी साधनको चार्जिङ पूर्वाधार निर्माण तथा विस्तारमा निजी तथा सार्वजनिक क्षेत्रबीच सहकार्य प्रवर्धन। तसर्थ उक्त विषयलाई राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरी आवश्यक नीतिगत तथा कानुनी प्रावधानको निर्माण गर्न सरकारको ध्यान।